आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
चौथो सुन्दरहरैँचा मेयर गोल्डकप प्रतियोगिता 2083 का आदरणीय अध्यक्ष सुन्दरहरैँचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाईज्यू, आजका प्रमुख आकर्षक प्रमुख अतिथि कोशी प्रदेश सरकारका पर्यटन वन तथा वातावरण मन्त्री माननीय भीम पराजुलीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि पथरी नगरपालिकाका नगर प्रमुख आदरणीय मोहन तुम्बाम्फोज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख आदरणीय दिलप्रसाद राईज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि सुन्दरहरैँचा नगरपालिकाका उपप्रमुख आदरणीय अकली चौधरीज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, खेलप्रेमी क्लबका सम्पूर्ण अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, दुवै टिमका बेलबारी नगरपालिका र पथरी नगरपालिकाका दुवै टिमका टिम म्यानेजरज्यूहरू, खेलाडी साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यो कार्यक्रमलाई विभिन्न सोसल मिडियाका मार्फतबाट संसारको विभिन्न कुनाबाट हेरिरहनुहुने, गोलनेपाल.कमबाट हेरिरहनुहुने र विभिन्न फेसबुक, ट्विटर विभिन्न उसबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र यो कार्यक्रमलाई नजिकबाट प्रत्यक्ष रूपमा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाउन र खेललाई हौसला प्रदान गर्न पाल्नुहुने तपाईँ सम्पूर्ण गाउँवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण खेलप्रेमी महानुभावहरू सबैलाई म सुन्दरहरैँचा नगरपालिकाको खेलकुद विकास समितिको तर्फबाट, सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट र सुन्दरहरैँचा वार्ड नम्बर 12 को तर्फबाट हार्दिक नमस्कार अनि खेलमय अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सुन्दरहरैँचा नगर खेलकुद विकास समितिले आयोजना गरेको यो चौथो मेयर कप फुटबल प्रतियोगिता 2083 आज उद्घाटन समारोहमा छौँ। सुन्दरहरैँचा नगर खेलकुद विकास समितिले विभिन्न खेलहरूलाई व्यवस्थित बनाउने, मर्यादित बनाउने आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको तपाईँ हामी सबैलाई थाहा छ र विभिन्न कार्यक्रमहरू सुन्दरहरैँचाको यो भूगोलभित्र विभिन्न खेलहरू सञ्चालन भइरहेको छ। आज हामी संसारको सबैभन्दा लोकप्रिय खेल फुटबलको आज चौथो सुन्दरहरैँचा मेयर गोल्डकप फुटबल प्रतियोगिता 2083मा छौँ। आज यो खेलको माध्यमबाट, यस लोकप्रिय फुटबल खेलका माध्यमबाट यहाँका खेलाडीहरूलाई जसले व्यावसायिक फुटबल खेल्न चाहन्छन् र आफ्नो जीवन र यो सुन्दरहरैँचा नगरपालिकालाई र यो राष्ट्रलाई संसारभरि चिनाउने उद्देश्य राख्ने त्यस्ता खेलाडीहरूलाई यो नयाँ प्लेटफर्म सिर्जना हुनेछ, पहिलो उनीहरूको गन्तव्य हुनेछ र यो खेलका माध्यमबाट उनीहरू अगाडि बढ्नेछन् भन्ने उद्देश्यका साथ आज यो सुन्दरहरैँचा मेयर गोल्डकप फुटबल प्रतियोगिता यो संस्करणहरू सञ्चालन भइरहेको छ। आज हामी चौथो उसमा छौँ र यो टुर्नामेन्टका माध्यमबाट यस क्षेत्रका सबै खेलप्रेमी महानुभावहरूलाई खेलको माध्यमबाट मनोरञ्जन सँगसँगै यहाँका खेलाडीहरूलाई त्यो प्लेटफर्म सिर्जना गर्ने उद्देश्य रहेको हुँदा तपाईँ हामी सबैले यो गोल्ड कपलाई भव्य र सभ्य रूपमा सफल बनाउन सबै लाग्नुपर्छ। लाग्न म विशेष अनुरोध पनि गर्न चाहन्छु। यो सँगसँगै यो भूगोल, यो सुन्दरहरैँचाको यो 12 नम्बर वार्डको यो भूगोलभित्र, यो पवित्र भूमिभित्र, यो खेल मैदानभित्र योभन्दा अगाडि पनि ठुल्ठुला कार्यक्रमहरू आयोजना भएर सम्पन्न भइसकेका छन्। यो भूगोल सुन्दरहरैँचाको सबैभन्दा पूर्वी भूभागमा पर्छ र बेलबारीको सबैभन्दा पश्चिमको भूगोलमा पर्छ। यो भूगोलबाट बेलबारी नगरपालिका 100 मिटरको दूरीमा छ र यो सङ्गम स्थलमा छ। बेलबारीका खेलप्रेमी महानुभावहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँकै फुटबल हो, तपाईँकै खेल हो भन्ने कुरा तपाईँहरूले बुझिदिनुहुनेछ र सुन्दरहरैँचा भूगोलका खेलप्रेमी महानुभावहरूले पनि यो मेरो कार्यक्रम हो भन्ने बुझिदिनुहुनेछ भन्ने विश्वास आयोजकले लिएको छ र पहिलो मेयर कप पनि यो भूगोलमा भएको थियो र भव्य र सभ्य रूपमा सम्पन्न भएको थियो। त्यही ढङ्गले तपाईँहरूले पनि यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन तपाईँहरूले सहयोग गरिदिन म आम वडावासी, नगरवासी सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामी प्रदेश सरकारका पर्यटन वन वातावरण मन्त्री माननीय भीम पराजुलीको प्रमुख अध्यक्षतामा आज चौथो मेयर कपको उद्घाटन समारोहमा छौँ।
हामी यो सुन्दरहरैँचालाई विकासको अगाडि बढाउन चाहन्छौँ। हाम्रो यो भूगोलका साथीहरू पनि विकाससँग जोडिन चाहनुहुन्छ। त्यसर्थले हामी यो भन्दैनौँ, हामीलाई यदि बजेट चाहियो हामी भन्दैनौँ, तर तपाईँसँग हामी प्रदेश सरकारसँग जोडिएर तपाईँसँग मित्रता गाँस्न चाहन्छौँ, तपाईँसँग प्रेम बाँड्न चाहन्छौँ र त्यो अवसर तपाईँले सिर्जना गरिदिनु हुनेछ भन्ने विश्वास पनि हामीले आयोजकले लिएको कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र आज प्रमुख अतिथिको रूपमा उपस्थित भएर माननीय मन्त्रीज्यूले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र विभिन्न पालिकाका पथरी बेलबारीका प्रमुखज्यूहरूको उपस्थिति रहेर विशिष्ट अतिथिज्यूहरूको उपस्थितिमा यहाँका सबै सङ्घ संस्थाहरू, सबै क्लबका अध्यक्ष र सबै क्लबका सहभागितामा आज सबै खेलप्रेमी महानुभावहरूको सहभागितामा आज यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। यो सिर्जना गरिदिनु भएकोमा, यो कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा सबैलाई सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट, यो सुन्दरहरैँचाको यो भूगोलको तर्फबाट र 12 नम्बर वार्डको तर्फबाट, सबैको तर्फबाट आफ्नो मनको ढोका खोलेर तपाईँहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय फुटबल।
कमिटीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र त्यसको सँगसँगै यहाँहरूलाई म जितको अग्रिम बधाई र शुभकामना पनि दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हाम्रो प्रमुख अतिथिज्यूले बेलुन उडाएर हाम्रो उद्घाटन कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ।
2, 1, let's play Mayor Cup.
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, अनुशासनको लागि खेलकुद, समाज परिवर्तनको लागि खेलकुद। यो खेलकुदले हामीलाई हाम्रो मानव जीवनमा धेरै कुराहरूको यसले हामीलाई चाहिँ अब सहयोग पुर्याउँछ, निर्दिष्ट गर्छ। हामी खेलकुदमा लागिसकेपछि स्वाभाविकले खेलकुदभित्र खेलका नियमहरूलाई मान्नुपर्ने हुन्छ, आफ्ना चाहिँ गुरुहरूलाई मान्नुपर्ने हुन्छ, अम्पायरहरूलाई मान्नुपर्ने हुन्छ, अनुशासन सिकाउँछ त्यसले। अनुशासित भएर खेल्न सकिएन भनेदेखि खेल जीवनलाई अगाडि बढाउन सकिँदैन, त्यो पनि छ। त्यसो भएकाले सर्वप्रथम त अनुशासित बन्न सिकाउँछ। अर्को कुरा भनेको खेलकुदमा लागिसकेपछि हाम्रो शरीर फिटनेस हुन्छ, त्यसो भएकाले शरीर स्वस्थ रहन्छ, त्यसमा पनि हामीलाई फाइदा छ। र अहिले खेलकुद जुनसुकै खेल क्षेत्रमा हाम्रा बालबालिकाहरू, विशेष गरेर चाहिँ हाम्रा युवावर्गहरू टिनेजबाट नै चाहिँ लाग्यो भनेदेखि उहाँहरूलाई त्यसमा सामेल गर्न सकियो भनेदेखि अहिले धेरै हाम्रो समाजमा विकराल रहेको यो चाहिँ लागु पदार्थ सेवन गर्ने, ओसार पसार गर्ने यस्ता कुराहरूबाट पनि मुक्त गर्न सकिन्छ। अर्को खेलकुद क्षेत्रमा हाम्रा नानी बाबुहरूलाई लगायौँ भनेदेखि के हुन्छ भन्दाखेरि अहिले मोबाइलले एक खालको चाहिँ अटिजम ल्याइरहेको छ, त्यो अटिजमबाट पनि मुक्त गर्न सक्छ र चाहिँ मोबाइलको एल्गोरिदमबाट चाहिँ अब ती बच्चाहरूलाई मुक्त गर्न सकिन्छ। त्यसरी यसले के गर्छ त भन्दाखेरि यो नियन्त्रण गर्न नसकिने अवस्था सिर्जना हुँदैछ है। अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ अब लागु पदार्थ सेवनकर्ताहरूलाई चाहिँ नियन्त्रण गर्नुभन्दा पनि अहिले नियन्त्रणभन्दा बाहिर गइरहेको अवस्था छ। त्यसो भएकाले यसलाई यसरी छोडियो भनेदेखि हाम्रो समाज बिग्रिँदैछ, परिवार बिग्रिँदैछ, समाज बिग्रिँदैछ, मुलुकमा यो एउटा रोगको रूपमा आइरहेको छ र सिङ्गो मुलुकलाई नै चाहिँ यसले चाहिँ अब रोगी बनाइरहेको अवस्थामा यो खेलकुदले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यहाँहरू चाहिँ अब खेलमा अभिरुचि राखेर यहाँहरू आउनुभएको छ। हरेक क्षेत्रमा हाम्रो गाउँठाउँ विभिन्न ठाउँमा हामीले खेललाई अगाडि बढाउनुपर्छ। यो हामीले चाहिँ गाउँ गाउँमा खेलेको खेल होइन, वडा स्तरीय खेलेको खेल, नगर स्तरीय खेले, अन्तर्नगर स्तरीय खेलिएको खेल, यसले चाहिँ खेलाडीहरूको चाहिँ अब अन्वेषण गर्ने, खेलाडीहरूको चाहिँ जन्म गर्ने, खेलाडीहरूलाई छनौट गरेर निकाल्ने र राष्ट्रको लागि खेल्ने खेलाडीहरू पनि बनाउने माध्यम नै यही हो। त्यसो भएकाले यसले धेरै कुराहरूमा हामीलाई, हाम्रो राष्ट्रलाई यसले सहयोग पुर्याइरहेको छ। यो कुरा हामीले मनन गर्नु जरुरी छ। मैले धेरै कुराहरू राख्न चाहिनँ छोटो समयभित्र। मैले शुभकामना व्यक्त गर्न चाहन्छु। मैले दुईटै टिमलाई अनुशासित भएर खेल्नुहोस्, हार जित भन्ने हुन्छ, तर खेल जीवनमा सबभन्दा ठुलो महत्त्व अनुशासनको हुन्छ। त्यसो भएकाले तपाईँहरूले अनुशासित भएर खेल्नुभयो भनेदेखि तपाईँको लामो समयसम्म त्यो खेल जीवनलाई तपाईँहरूले अगाडि लैजान सक्नुहुन्छ। यस अर्थमा तपाईँहरूलाई शुभकामना छ। र यो चौथो सुन्दरहरैँचा मेयर गोल्डकप 2082 आज उद्घाटन समारोह छ। यो अन्तिमसम्म, यसको फाइनलसम्म कुनै पनि खालका त्यस्ता खालका विघ्न बाधाहरू नआउने गरी, कोही पनि त्यस्तो खालको अप्रिय घटना नघट्ने गरी एउटा हामीले सोचेभन्दा पनि राम्रोसँग सम्पन्न हुन सकोस्। सबैजनाले हामीले चाहिँ हातेमालो गर्नुपर्छ। खेल सम्पन्न गर्नका लागि खेलाडीले मात्रै होइन, हामी बाहिर रहेका तपाईँ हामी आम तमाम हामीले पनि उत्तिकै सहयोग पुर्याउनुपर्छ। सहयोगको आधारमा हामी सबै लागेर गऱ्यौँ भनेदेखि खेल पूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ। मैले यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो खेलकुद विशेष गरेर यो सुन्दरहरैँचा मेयर कप फुटबल यो फाइनलसम्म पुर्याउनका लागि हामी सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउँ, पूर्ण रूपमा सम्पन्न होस्, सफलतापूर्वक सम्पन्न होस्। मैले यही शुभकामना व्यक्त गर्दै मैले दुई शब्द अन्त्य गर्दछु। हस्त, नमस्कार।
हामीले यो पालि सोचेका छौँ, अहिले एउटा अन्तर्राष्ट्रिय फर्मेटको के टुर्नामेन्टहरू गरौँ कोशी प्रदेशले। त्यसमा हामीले महिला गोल्ड कप, अन्तर्राष्ट्रिय फर्मेटको महिला गोल्ड कप गर्ने, क्रिकेटको अन्तर्राष्ट्रिय फर्मेटको चाहिँ फ्रेन्चाइजिस गर्ने र केही साहसिक खेलकुदहरूलाई कोशी प्रदेश सरकारले गर्ने, यो खालको फर्मेटमा अन्तर्राष्ट्रिय फर्मेटमा हामीले टुर्नामेन्टहरू गर्ने प्रयास गरेका छौँ। त्यसमा हामी तिनै तहको सरकारसँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। यिनै विश्वासका साथ म यो महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि म कोशी प्रदेश सरकार हाम्रो मन्त्रालयको तर्फबाट पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबै उपस्थित हुनुहुन्छ। अब हामी सबै मिलेर खेलकुदको विकासमा अगाडि बढौँ। यिनै शुभेच्छा शुभकामनाका साथ म आफ्नो मन्तव्यलाई टुङ्गाउँछु। सबैको जय होस्, मङ्गल होस्। जय फुटबल, जय नेपाल।
एक्सेल कि पिक्सेलले भ्याउँदैन।
भोलिको खेल आयोजक सुन्दरहरैँचा नगरपालिका मोरङ भिड्नेछ बेलखा नगरपालिका उदयपुरसँग।